टुकी बत्ती बाँकी कसम खान सँगै जिउन दिन समाजले हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। कति रहर कति सपना अधुरै रहे, टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
तिम्री माया त मरिसकी सानो, मरिसकेकोलाई कसले मार्न सक्छ र?
के भयो बाबु, के भयो?
मेरी मायालाई कसैले टाउकोमा हानेर मार्न लागेको सपना देखेँ।
मायाको टाउकोमा? तेरो माया त आजभन्दा 11 वर्ष अगाडि नै मरिसके।
त लखर लखर हिँड्दा हिँड्दै त बुढी कन्या भइसक्यो, अब तैँले बिहे गर्नुपर्छ।
त्यही भएर त जान लागेको नि बाउ।
चुप लाग छोरी, यो तेरो हाँस्ने र जिस्किने बेला होइन।
अब के गर्नु त बाउ, बिर्खेर बिहे गरेन भन्दै रुँदै हिँड्नु भएन क्यारे?
हो दाइ, गल्ती भएकै हो। एक्कासी आएर भ्वाक्क हानिहाल्यो। अनि टुल्केलाई पनि दाइजूले च्याप्पै समातेर राख्यो। त्यसपछि मलाई मार्छ कि जस्तो लाग्यो, त्यही भएर मैले उनीहरूलाई गाउँ फर्काएर ल्याएँ।
हजुर अगाडि हिँड्दै गर्नु, फेरि म त गाउँको केटी, गाउँलेहरूले देख्यो भने के भन्ला?
ती पछाडि फर्केर हेऱ्यौ भने तिमी त्यहीँ भस्म हुनेछौ।
टुकी बत्ती।
को हो तिमीहरू? यस गाउँमा किन आएका हो?
हामी दादालाई भेट्न आएको।
देख्न दादाले काम गरिरहनु भएको छ।
ए, यो पनि त म जस्तै चम्चा पो रहेछ।
होइन, के हेर्छ यसले कुरो? गाईको अनुहार परेको गोरु। लु।
हस् दादा।
दादा नमस्कार।
तिमीहरू को हौ? दादाले चिन्नु भएन।
दादा मेरो पनि नमस्कार। खास कुरा के हो भने
तैँले होइन, तपाईँले भन्नु पर्यो।
खास कुरा के हो नि दादा, मेरो दाइले तपाईँलाई याद गर्नुभएको छ।
को दाइले?
सिरुपानी गाउँको नरबहादुर पण्डितले।
किन याद गर्नु भएको रहेछ त दाइले?
एकजनालाई ठिक पार्न पर्यो दादा।
ठिक मात्रै पार्ने कि स्वाहा पार्ने रे?
दादा सुवा नै पार्नु पर्ने भयो।
ठिक छ, दादाले जाउँ भन्नु भएको छ।
यो त लाटो पो रहेछ यार, यसले बिर्खेलाई मार्न सक्दैन।
म लाटो होइन, बोल्न सक्छु।
नराम्रो आइमाईको धेरै सिँगार, नमिठो जाँडको धेरै निगार भन्थ्यो, हो कि क्या हो? यसको धेरै फुर्ती, यसले बिर्खेलाई मार्ला जस्तो लागेन मलाई।
मार्छु। यहाँ आइज, यहाँ आइज भनेको। अहिलेसम्म यो एरियामा 1 बिस र 19 जना मारिसके। तँलाई मारी भने 2 बिस हुन्छ, अनि त्यसलाई पनि मारी भने 2 बिस र 1 हुन्छ, बुझिस्?
होइन, यसलाई मेरो मनको कुरो कसरी थाहा हुन्छ?
अनि थाहा हुँदैन त यत्रो ठुलो स्वरले सोचेपछि।
खै भएन?
भएन, पाक्नु ला। ल पाक्यो ल।
हेत्तेरी, केही काम पनि ढङ्गले गर्न आउँदैन, के गरेर हुन्छ मान्छेले। ल एकचोटि अझै हालिदियो, अहिले पाइन हाल्नुपर्छ, बस्दैन पाइन, मार्ला नि बिस्तारले। अर्को भयो कि के छ?
अर्को नि हुन ला।
अलि हान न हान त्यो हातले चाहिँ। पोलै सकिसक्यो।
ल यो पनि भएछ।
अलि उता बस है पोल्ला। यो त अघि पनि हाने हो, हुन्ला अब एकचोटि रातो बनाइदियो भने पाइन हालिदिउँ ल। ल यो कसको हो त फेरि यत्रो? यो कति हो?
अब ल्याउँछन् सबैको, गर्नै पर्यो।
यो भएका जति पुर्याइदियो हुन्छ नि त।
यिनीहरू त भइसक्यो सबै।
भइसक्यो भन्छौ, यत्रो यिनी बाँकी छ।
अब बिस्तारै गर्नुपर्छ।
ल भयो होला, ल्याऊ पाइन हालिदियो।
हुन लाग्यो एकछिन।
अहिले खरो हुन्छ बट्टा, भइसक्यो होला त्यो।
ल
ल भयो भयो, ल्याऊ ल्याऊ।
कतिको बस्यो पाइ पनि फेरि। यो पनि भयो ल। कस्तो भोक लाग्यो। ए आमा, जाउ जाउ के खाजा बनाएर ल्याऊ।
पहिला अलिकति गोल ल्याउ त आमा।
सकियो गोल।
ल बाबु यो गोल। ल
ल जाऊ, अब मिठो खाजा बनाएर लिएर आऊ।
के मिठो खाजा बनाउनु र, त्यही गहुँको रोटी र गुन्द्रुक साँधेर त हो नि।
ए आमा, हामी गरिबको लागि त्यही नै मिठो हो। चट्टै नुन टक्कै हाल, पिरो खोर्सानी हाल, त्यही मिठो भइहाल्छ नि।
ल बाबु ल।
बिर्खे बाबु, लौ न बिर्खे बाबु, छोरीलाई बचाइदिनु पर्यो, लौ न लौ न। के गरे
के भयो काका, के भयो उजेललाई?
के हुनु नि, यो चिठी मालिकको हातमा पठाएको रहेछ।
हेर हेर के रहेछ चिठीमा?
तैँले यो जुनीमा त्यसलाई पाउँदिनस् छोरी, मरेर अर्को जुनी लिस् भने त्यो पनि कुनी। हेर छोरी, तैँले त्यसको माया पाउनु र बगेको खोला फर्केर आउनु उस्तै उस्तै हो। मायामा यस्तो पागलपन देखाएर यस्तो तडपेर नबस, सक्छस् भने राख, केटा खोजेर बिहे गर, होइन भने गएर झुन्डेर मर बरु, होइन भने गएर झुन्डेर मर बरु, होइन भने गएर झुन्डेर मर बरु।
बिर्खे, म तँलाई माया गर्छु र तँ बिना म बाँच्न सक्दिनँ। बाँचेर त सँगै हुन सकिनँ, कम्तीमा मरेर त त्यो मायालाई जस्तै मलाई पनि माया गर्छस् होला नि है।
बिर्खे, यो जुनी त म तेरो हुन सकिनँ, अर्को जुनीमा मलाई खुब माया गर है।
के भयो, के रहेछ?
तैँले त्यसलाई कहाँ भेटेकी थिइस्?
त्यही तल सिस्नो खोलाको पारिपट्टि।
अनि तिमीलाई कहाँ जान्छु के गर्छु केही भनिनन्?
उजेली, ए उजेली, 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 त कहाँ जान लागिस्?
मर्न जान लागेको
के भन्छ यो? त पागल त भइनिस्?
हो, म पागल भए। यो बिर्खेलाई यो चिठी लगेर दे न।
काका? त्यसपछि हतार हतार गरेर काकालाई भन्न गयो, जा बिर्खे, त्यो उजेलीलाई बचा। बिर्खे ढिला नगर।
जाउँ काल।
पख दाइ, यो मेरो समस्या हो, म एक्लै जान्छु। किन मर्न सकिनस्? यसरी झुन्डिएरै मर्नुपर्छ। त त्यहाँ झुन्डेर मर, म यहाँ ताली बजाउँछु। आत्महत्या गरेर मर्नेहरूको लागि त ताली बजाउनुपर्छ, किनभने आत्महत्या गरेर मर्न धेरै साहस चाहिन्छ। हो, त बहादुर रहेछस्। एउटै कुरा दुःख लाग्छ, बुढेसकाल भएका तेरा बाउले सेतो कपडा लाएर खिरिया बस्दाखेरि कस्तो होला, एकचोटि सोच त। मेरो छोरी बहादुर रहेछ, झुन्डेर मरी भनेर खुसी मनाउलान् कि बुढेसकालमा भएको एउटा लट्ठी पनि बेलैमा भाँचियो भनेर दुःख मनाउलान्। हुनु त मर्न आयो कि मान्छे, मर, राम्रोसँग मरेस्। अहिले म लागेँ।
ऊ त्यो गाउँ हो, त्यो मध्ये पनि ऊ त्यो घर बिर्खेको हो। त्यसलाई आज मारेर आउनुहोस्, सखा पारेर आउनुहोस्। त्यसले मलाई धेरै दुःख दिएको छ।
जाउँ दादा।